होस् भाइ होस्,
के त नेताको काम? नेताको काम के? नियम बनाउनु पर्दैन? नियमलाई चाहिँ नि पुण्य गौतम नेकपाको नेता भनेर त भन्नुहुन्छ त तपाईँ।
यहाँ म नेता बनेर आएको होइन, अभिनेता पनि होइन, म एउटा मानवतावादी भएर आएको, आवाज बुलन्द गर्न आएको। त्यसकारण तपाईँले आफ्नो लिमिटमा बस्नुहोस्, लिमिट क्रस नगर्नुहोस्।
प्रधानमन्त्रीज्यूलाई
यो घटना आपराधिक घटना हो, विशुद्ध आपराधिक घटना। तपाईँ वाहियात ढङ्गले यसलाई पोलिटिकल कलर दिने कोसिस नगर्नुहोस्।
पोलिटिकल होइन, नियम बनाइदिया भए कमसेकम बलात्कारीलाई चाहिँ फाँसीको सजाय दिने त्यो एउटा प्रावधान भइदिया भए त घट्थ्यो होला नि त भने भगवान्।
जसको सरकार भए पनि के सरकारको पोष्यपुत्र हो त्यो अपराधी? त्यो सरकारको पोष्यपुत्र हो। मैले त सुन्दैछु वैचारिक रूपमा मण्डलले हो रे, राजावादी हो रे, मैले यस्ता कुरा पनि सुनेको छु। म राजनीतिक कुरा गरौँ यहाँ। त्यस कारणले गर्दाखेरि तथ्यमा जानुहोस्।
राजनीतिक कुरा नियम बनाउनलाई जवाब दिनुहोस् तपाईँ।
म तपाईँलाई भन्छु, अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन। अपराधी भनेको अपराधी हो, त्यसको कुनै राजनीतिक विचार हुँदैन। त्यस कारणले त्यस्ता खुङ्खार अपराधीलाई कटघरामा उभ्याएर कडाभन्दा कडा सजाय दिनुपर्छ। खबरदार, पोलिटिकल कलर नदिनुहोस्। अपराधीको कुरा छ।
नमस्ते, म कलाकार एलिना रायमाझी। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ रेस अनलाइन टिभी। कृपया यो अनलाइन टिभीलाई हेरिसकेपछि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। Thank you.
पुण्यजी, यसको अर्थ सर एकचोटि मजाले भन्नुहोस् अनि बल्ल तपाईँसँग प्रश्न डिबेट गरौँ।
हजुर, अर्थ भन्दा पनि भाइ जुनसुकै कुरालाई हल्का फुल्का रूपमा लिनु हुँदैन। यो सम्झना कामीलाई जसरी बर्बरतापूर्वक हत्या गरिएको छ, ती कलिली फुल जस्ती हाम्री छोरी तुल्य सम्झना कामीको जुन ढङ्गले 13 वर्ष 12 वर्षकी ती नानीको हत्या गरिएको छ र त्यो हत्याको अभियोगमा मुछिएका एकजना अपराधी अहिले न्यायिक कटघरामा हुनुहुन्छ। मैले एसएसपी साहबसँग पनि कुराकानी गरेँ र त्यो प्रमाण र तथ्यको आधारमा एउटा सिक्री त्यो नानीको गलामा रहेछ, त्यो सिक्री हराएको छ। हुन त त्यो सिक्रीमाथि उसले आँखा गाडेको भन्ने पनि कुरा आएको छ। र अस्ति साँझ जब आफ्नो गोठबाट उनी बाहिर निस्किन्, के अरे गोठमा जानको लागि घरबाट बाहिर निस्किन्, त्यसपछिको अवस्था ओहो तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न। खुकुरीको चोट अचानक थाहा हुन्छ। गोठमा गइन्, गरिब थिइन् बिचरा, 6 कक्षा पढ्ने ती नानी एकदमै टिठ लागेर आउँछ। अनि त्यसपछि उनी त्यहाँ पुगिसकेपछि 4 घन्टापछि घरमा खबर आउँछ, बलात्कारपछि हत्या गरिएको छ। त्यो नाबालिकालाई बलात्कार गर्ने अपराधी, त्यो कुख्यात दादा इदी अमिन भन्दा पनि खुङ्खार, विलियम सेक्सपियरको नाटक
सरकार त नेकपाकै छ नि त आजभोलि, नियम खोइ त, नियम किन बनाउन नसक्या त?
मर्चेन्ट अफ भेनिसको पात्र साइलक भन्दा पनि खुङ्खार खालको रक्त पिपासु त्यो अपराधी, त्यो बलात्कारी जसले त्यति कलिली फुल जस्ती नानी, सुन्नु न, वर्क्यो सरकार फर्क्यो सरकार, किनौँ
कुनै गर्नु पर्दैन। कसले गर्ने? सरकारले गर्ने होइन यो नियम कसले बनाउने? तपाईँ नेकपाको नेता होइन?
यता आएर पिँडालु उता आएर पिँडालु, ससुराली जाँदा 12 हातको पिँडालु जस्तो।
हावादारी कुरा मात्रै गरेर हुन्छ त? काम गर्नु पर्दैन?
अब संयोग हो, चितुवा कराउनु र तपाईँको गोरमा सिँगारी बाख्रा हराउनुको संयोग जस्तो हो। यो घटना आपराधिक घटना हो, विशुद्ध आपराधिक घटना। तपाईँ वाहियात ढङ्गले यसलाई पोलिटिकल कलर दिने कोसिस नगर्नुहोस्।
पोलिटिकल होइन, नियम बनाइदिया भए कमसेकम बलात्कारीलाई चाहिँ फाँसीको सजाय दिने त्यो एउटा प्रावधान भइदिया भए त घट्थ्यो होला नि त भने भगवान्।
जसको सरकार भए पनि के सरकारको पोष्यपुत्र हो त्यो अपराधी? त्यो सरकारको पोष्यपुत्र हो। मैले त सुन्दैछु वैचारिक रूपमा मण्डलले हो रे, राजावादी हो रे, मैले यस्ता कुरा पनि सुनेको छु। म राजनीतिक कुरा गरौँ यहाँ। त्यस कारणले गर्दाखेरि तथ्यमा जानुहोस्।
राजनीतिक कुरा नियम बनाउनलाई जवाब दिनुहोस् तपाईँ।
म तपाईँलाई भन्छु, अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन। अपराधी भनेको अपराधी हो, त्यसको कुनै राजनीतिक विचार हुँदैन। त्यस कारणले त्यस्ता खुङ्खार अपराधीलाई कटघरामा उभ्याएर कडाभन्दा कडा सजाय दिनुपर्छ। खबरदार, पोलिटिकल कलर नदिनुहोस्। अपराधीको कुरा छ, जो होस् त्यो कसैको दाइ होस् भाइ होस्,
नेताको काम के त? नेताको काम के? नियम बनाउनु पर्दैन? नियमलाई चाहिँ नि पुण्य गौतम नेकपाको नेता भनेर त भन्नुहुन्छ त तपाईँ।
यहाँ म नेता बनेर आएको होइन, अभिनेता पनि होइन, म एउटा मानवतावादी भएर आएको, आवाज बुलन्द गर्न आएको। त्यसकारण तपाईँले आफ्नो लिमिटमा बस्नुहोस्, लिमिट क्रस नगर्नुहोस्। म यो अनसनमा ऐक्यबद्धता जनाउन आएको, तपाईँले धेरै चर्किन बाध्य बनाउनुहुन्छ।
प्रधानमन्त्रीज्यूलाई तपाईँको चाहिँ नि।
आफ्ना दोषी कालो चस्मा फुकालेर त्यहाँभित्र लागेको धुलो पुछेर अनि मसँग डिबेट गर्न आउनुहोस्। अनि संयोगले त यस्तो घटना भएको छ, सुनियोजित होइन। म यति बजेर यति घडा यति पल्लामा बलात्कार गर्छु भनेर अपराधी निस्किएको होइन होला। त्यहाँ पुग्यो, अपराधीभित्रको राक्षस जाग्यो, त्यसपछि अपराधीले कुकर्म गर्यो, त्यो संयोग होइन त। खालि जे कुरामा पनि सरकारलाई जोड्ने, त्यसो भए यहाँ डोनाल्ड ट्रम्पको संलग्नता छ भन्ला कसले, मोदीको भन्ला। म त्यसको जवाफ दिँदै हिँड्छु। सरकार त विश्वव्यापी छ, संयुक्त राष्ट्रसङ्घको महासचिव एन्टोनियो गुटेरेसले पनि इसारा गरे भन्ला, म त्यसको जवाब दिन्छु।
अनि के कर सरकारले चाहिँ कर कुम्ल्याउने मात्रै हो, नियम बनाइदिनु पर्दैन भने क्या?
अनि 9/11 को घटनामा नेपालको सरकारको संलग्नता थियो?
यो बलात्कारको केसमा त छ नि त, किन छैन?
कहाँ छ?
नियम बनाउन किन नसक्या सरकारले?
नियम किन छैन? यो सरकारको मात्रै कुरा होइन।
बलात्कारीलाई फाँसीको सजायको माग गर्दै यी चेलीबेटीहरू बस्या होइनन् भने क्या?
हो, म तपाईँलाई भन्छु, भोल्तियरले भनेका छन् समाजको रङ जहिले पनि हरियो हुन्छ अनि त्यसपछि कानुनको रङ खैरो हुन्छ। समय अनुसार संविधानको संशोधन हुन सक्छ, कानुनको संशोधन हुन सक्छ, हतियारलाई कडाभन्दा कडा सजाय दिने खालको कानुन बन्छ।
हामीलाई त भेट्न दिँदैनन् पुण्यजी, हामीलाई भेट्न दिँदैनन्। तपाईँ नेकपाको नेता भएको हिसाबले सोधे हो मैले।
मैले एसएसपी साहबलाई सिधै फोन हानिसकेको छु, फोन संवाद सुन्नुहोस्। पुण्य गौतम बझाङ जानुपर्छ कि जहाँ जानुपर्छ, जुन झाङ जानुपर्छ तयार छ। त्यस कारणले गर्दाखेरि
जाने मात्रै हो, केही खोइ होला जस्तो देख्दैनौँ नि हामी।
म न्यायाधीश होइन, म वकिल होइन, मैले आवाज बुलन्द किन हुँदैन?
कुरा त पुऱ्याइदिनु पऱ्यो नि ठाउँमा।
मैले यति भनिसकेपछि, हामी उफ्रिसकेपछि, हामी कराएपछि उहाँहरूको अनसन, तपाईँहरूको क्यामेरा, सबैको संयुक्त मोर्चा हुँदा यो देशमा केही हुन्छ? इन्साफ त प्राप्त भएरै छाड्छ भित्र। अदालत भनेको न्यायको मन्दिर हो। न्यायाधीश गान्धारी पट्टी बाँधेका 21औं शताब्दीका धृतराष्ट्र होइनन्। नोट it, भरे गएर आफ्नो कालो डायरीमा पुण्य गौतम दाईको भनाइ भनेर टिप्नुहोस्। यो घटनामा अपराधीले कुनै सातखत माफी पाउँदैन, त्यसलाई कडाभन्दा कडा सजाय भएन भने म सात बाउले जन्माएको छु।
दबाब आउँछ नि त, दबाब। कुनै पार्टी चिनेका छन्, नेता चिनेका छन् भने त सिधै फोन गइसक्यो होला। के लाग्छ तपाईँलाई?
कहाँ त जान्छ फोन? फोनले केही पनि गर्दैन।
जाँदैन।
कुन पार्टीको जान्छ के?
मान्छे
यस्ता कुरामा पोलिटिकल कलर नदिनुहोस्। कोही उन्मुक्ति
नेपाल हो नि त, नेपाल छौँ।
त्यस्तै त निर्मलाको हत्याकाण्ड कुरा अहिलेसम्म ऊ आएको छैन नि दाइ।
भारत हो भनेको छु त मैले, नेपालै हो नि, कहाँ मैले भारत भनेको छु?
खोइ त तपाईँले निर्मला पन्तको बलात्कारी पत्ता लगाउन सकेका खोइ? दबाब कहाँ काम लाग्यो तपाईँको?
सुन्नुहोस्, हो त्यो दुःखद घटना हो, ती अपराधीहरू आकाश पताल धुई पताल खोज्नुपर्छ।
कहाँको दबाब कहाँ के भयो भन्नु?
अब तपाईँ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई इमेल गर्नुहोस्, म तपाईँलाई इमेल एड्रेस दिउँला, तपाईँले इमेलमा लेख्नुहोस्, सन् 1967मा victory has thousand father but defeat is always orphan भन्ने विश्व प्रसिद्ध अमेरिकी राष्ट्रपति जोन एफ केनेडीको हत्यारा खै अहिलेसम्म पत्ता लागेको भनेर इमेल लेख्नुहोस्।
खोज्ने कहिले भने क्या? खोज्ने चाहिँ कहिले?
जनता कमरेड मदन भण्डारीको हत्यारा कहिले पत्ता लगाउने भन्नुहोस्। त्यस कारणले गर्दाखेरि अनसल्भ मिस्ट्रीको रूपमा कतिपय कुरा रहन्छ। यो कुरामा हामीले ध्यान दिनुपर्छ। हामी संवेदनशील छौँ, हामी मानवीय छौँ। सरकारभन्दा सुपर सरकारको कुरा नगरौँ। संयुक्त राष्ट्रसङ्घको महासचिवलाई प्रेम पत्र लेख्ने कुरा यहाँबाट गफ नहाकौँ, आफ्नो लिमिटमा बसेर कुरा गरौँ। यो विशुद्ध क्रिमिनल घटना हो। क्रिमिनल घटनामा क्रिमिनल एक्टिभिटी गर्नेलाई कानुनले कडाभन्दा कडा सजाय गर्नुपर्छ। कानुन अपर्याप्त भयो भने, जस्तो कि एसिड पीडितको विषयमा तपाईँलाई थाहा छ नि, त्यसमा खोइ तपाईँले धन्यवाद सरकार भने अहिले 20 वर्ष सजाय भयो, हुने भयो, कर्तव्य कुरो हो।
कामलाई त भनेको छ, हे बाबा भनेको छ, लेखिदिया लेखिदिया।
खोइ त भने अहिले बाहिर बाहिर भनेर हुन्छ, क्यामेरामा भन्नु पर्यो।
हे भगवान्, हामीले क्यामेरामा भनेर प्रसारण गरिसकेका छौँ, तपाईँको आँखा त्यतातिर लाउनुहोस् न एकचोटि।
तपाईँ जहिले पनि न्यु खोजेको छ, झगडिया कुरो गरेको छ, पर्चोट भनेको छ, घेरघार गरेको छ, पेलपाल गरेको छ, झेलझाल गरेको छ, उहाँहरूको ल ठिक छ।
सुन न सर, यो कुरालाई पनि अलिकति ध्यान दिउँ न। यो लेडिजहरूको कुरालाई पनि अलिकति गर्नु त। यो चाहिने भन्दा पनि यो एकदमै इम्पोर्टेन्ट कुराहरू चाहिँ यो छ होइन, चाहिने सबै
यो पनि चाहिने हो, त्यो पनि चाहिने हो। ल यो कुरा गर्नु
कुनै त यो के हो त?
हो कि, तर एउटा होइन बिचरा बहिनीहरू होइन, हाम्रो बहिनीहरू यस्तो घाममा अब यसरी बसिरहनु भएको छ, उहाँहरूको पनि कुराहरू अब
तपाईँ यहाँ किन, तपाईँ यहाँ के को लागि बस्नु भएको छ भन्नु नि त।
भन्नु होइन, हामीले उहाँकै लागि हो विशेष गरी। उहाँहरू अब एउटा चेलीबेटी,
किनकि लेडिजलाई अलिकति ध्यान दिनु पऱ्यो नि त, यति घाममा यस्तो कष्ट
उहाँहरू सबैजनाको माग हामी सबैलाई थाहा छ। अब बलात्कारीलाई फाँसीको सजाय हुनु पऱ्यो, बलात्कार जस्तो जघन्य अपराधलाई
अनि दिन प्रतिदिन बढिरहेको छ है यो कुरा।
ल, यसमा हाम्रो सोलिडारिटी छ। म के गर्न बसेको भन्नुभयो नि, तपाईँको आँखामा फुलो परेको छैन, रतन्नो लागेको छैन। उहाँहरूको जो माग छ त्यो जायज छ, त्यसमा सोलिडारिटी व्यक्त गर्न आएको।
यो उहाँहरूको माग चाहिँ होइन, अब सरकारले चाहिँ एकदमै सुनिदिनु पर्यो होइन। दिन प्रतिदिन यो दिन प्रतिदिनै एकदमै घटना भइरहेछ है यो महिलाहरूको। यो यसमा चाहिँ अब दोषीलाई चाहिँ कहिले पनि उम्किन दिनु भएन, अब एकदमै कडाभन्दा कडा र यो फाँसीको सजाय हुनुपर्छ अब यो बलात्कारीलाई चाहिँ। यो माग चाहिँ हामी एउटा
के कारणले राज्यले के कारणले यो नियम बनाउन सकेन होला, अथवा यसलाई रोक्ने के के तत्त्वहरू छन् होला, के लाग्छ तपाईँलाई?
अब यस्तो अब हाम्रो माग भइ नै रहेको छ, अब किन उहाँहरूले फाँसीको माग पुरा गरिराख्नु भएको छैन त्यो चाहिँ अब त्यो त माग, हाम्रो माग त उहाँसँग त त्यो हो नि त, सजाय त अब उहाँहरूले किन दिइराख्नु भएको छैन?
माग होइन, सजाय भन्नुहोस् न।
अब उहाँहरू पुरुष बढी हुनुहुन्छ, महिलाहरूले सुनिराख्नु भएको छैन, महिलाहरू तात्नु पऱ्यो नि त, निकायमा भएको महिलाहरूले चाहिँ आवाज उठाइदिनु पऱ्यो नि त।
यहाँ त
हामीले चाहिँ के गर्न सक्छौँ र? हामी त एउटा आवाज यहाँ रोडमा बसेर उठाउने हो नि त होइन।
खोइ अब
सम्बन्धित ठाउँमा बसेको महिलाहरूलाई चाहिँ म त्यही भन्न चाहन्छु।
अब हामी यति तातिसकेका छौँ कि सेलाउँदैनौँ।
जस्तै तपाईँ अहिले नेपालमा महिला राष्ट्रपति भएको देश नेपाल, विद्यादेवी भण्डारीज्यू राष्ट्रपति पदमा हुनुहुन्छ, तपाईँहरूको कुरो त्यहाँ किन नपुग्या, पुर्याउन किन नसक्या?
त्यही त
अब उहाँहरूलाई कार्यान्वयन गर्नको लागि ढोका किन घचघचाउन नसक्या त तपाईँहरूले?
दिल्लीले हामी यहाँ किन आइरहेको छौँ त?
केले रोक्यो भन्नुहोस् त, केले रोक्यो यहाँ?
हामीले भनिरहेछौँ होइन भनिरहेको छौँ हामीले। अब त्यहाँ गएर ढोका ढकढकाएर हामीलाई जाने एउटा त्यहाँ हामीलाई माहौल छैन नि त। हामी माइती घर बसेर हामी आफ्नो आफ्नो आवाजहरू निकालिरहेको छौँ नि त होइन। उहाँहरूले सुन्नु भएको छैन होला र यो कुरा भन्नुहोस् त।
पक्कै पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद। र विशेष गरी अब हाम्रो यो बलात्कार जस्तो जघन्य अपराधलाई चाहिँ छिटो।
यो कुरालाई चाहिँ एकदमै ध्यान दिनुपर्छ है मिडियाकर्मीहरूले पनि होइन। यो कुरालाई चाहिँ एकदमै हाम्रो नारी आवाज चाहिँ अगाडि राखिदिनुपर्छ। यो कुरा दिन प्रतिदिन एकदमै धेरै बढिरहेको छ होइन। यो कुरालाई चाहिँ अब फाँसीकै माग हामी आम नेपाली अब जति पनि दिदीबहिनीहरूले चाहिँ नि हामी अब यो उम्किन चाहिँ हामी दिँदै दिँदैनौँ के, फाँसी नै चाहियो।
Thank you,
अब फाँसीको सजाय भएपछि मात्रै यो अलिकति बन्द हुन्छ होला, नभए चाहिँ यो यस्तै नै हो, चौकी बस्ने बाहिर निस्किने गर्ने उनीहरूलाई केही पनि ठुलो कुरा भइरहेको छैन।
thank you, समय दिनुभयो धन्यवाद।
सबै यता केन्द्रित भइदिनु होला कृपया, को को हुनुहुन्छ। र अब यति भएपछि शान्ति सुरक्षा अमन चयन पनि खलल हुँदैन।
हो नगर है।
र साथीहरू सबैलाई एकमुष्ट नमस्कार म पुण्य गौतमको तर्फबाट। र कृपया म यतिखेर तपाईँहरूलाई स्पष्ट रूपमा भन्न चाहन्छु कि बझाङ जिल्लाको मस्टो गाउँपालिका अन्तर्गत वार्ड नम्बर 2 मा सम्झना बि*क, सम्झना कामी नाम गरेकी, अब कामी भन्दा अलिकति अपमानबोधक होला तैपनि लिखितम त्यो रहेछ।
र
र उनी आफ्नो घरबाट अस्ति साँझ 5:30 जाँदा गोठमा गाई बस्तुलाई स्याहार सम्हार गर्न आफ्नो गोठ सम्हाल्नको निम्ति बिचरी कलिली फुल जस्ती, हृदयको टुक्रा जस्तो, मुटुको टुक्रा जस्तो म भकानिएर आउँछ, मलाई धेरै ठुलो पीडा हुन्छ। Leo Tolstoy War and Peace लेख्ने लियो टोल्स्टोयले भन्नुभएको छ, मानवीय करुणाभन्दा ठुलो कुरो केही पनि छैन। मलाई लाग्छ हाम्रो हृदय चुडिएको छ। फुल जस्तै कलिली ती बच्ची बालिका आफ्नो गोठमा जाँदाखेरि संसारै केही अपराधीहरूले, केही त्यस खालको मानवता विरोधी मान्छेले खराब झ्याप बनाएर उनलाई बलात्कार गरेर हाँस्ने कुरो छैन। साथीहरू, मलाई आक्रोशको ज्वालामुखी यहाँ दन्किएको छ। त्यसकारण देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, हर किसिमको विकृति विसङ्गति विरुद्ध, बलात्कार जस्ता जघन्य अपराध जो भएको छ त्यसको म एक्सट्रिमली कन्डेम गर्न चाहन्छु।
अपराध दण्ड पाइन्छ।
मैले एसएसपी साहब मुकेश सरसँग सिधै कुराकानी गरेँ र उहाँले भन्नुभएको छ तथ्य र प्रमाणको आधारमा हामीले अपराधीलाई कठघरामा राखेका छौँ, न्यायिक कठघरामा राखेका छौँ। दुधको दुध पानीको पानी छुट्याउनु पर्ने न्यायिक राजहंस जस्तो भूमिकामा रहेको प्रशासनिक निकाय भनेको यहाँको प्रशासन कोलम्बियामा जोस म्यानुअल सान्तोसले अहिले त सुधार गर्नुभएको छ राष्ट्रपतिले, त्यहाँ उहाँ मेक्सिको जस्तो होइन, नेपालको प्रशासन काबिल छ। हत्यारा त्यो बलात्कारी अपराधी कहाँ छ त्यो? चाहे सातौँ आसमानमाथि लुकोस्, चाहे जमिन मुनि छिपोस्, तीन त्रिलोक 14 भुवन यत्र तत्र सर्वत्र जताततै आकाश पताल भुइँ पताल खोजेर भने पनि त्यसमा कसैले उक्साहट गरेको छ भने त्यसलाई पनि छोड्नु हुँदैन साथीहरू। त्यस कारणले गर्दाखेरि भोलि अदालतमा यो केस जाँदैछ। अदालतका न्यायाधीशहरू भनेका के गान्धारी पट्टी बाँधेका धृतराष्ट्र हुन्? होइनन्, उनीहरू न्याय सम्पादनको निम्ति बसेका हुन्। मैले घोक्रो सुकाएर घाँटीका नसा फुलाएर यहाँबाट जहिले पनि म देशका आदिवासी जनजाति, दलित, उत्पीडित, वर्गीय हिसाबले लुटिएका, घाँस खोसिएका, बाँस लुटिएकाहरूको पक्षमा छु। हामी सबै छौँ। त्यस कारणले गर्दाखेरि अब न्याय सम्पादनमा तलमाथि नहोस्, न्यायको तराजु ढल्किने कोल्टिने काम नहोस्, उत्पीडितलाई न्याय होस्। बिचरा त्यो उनको परिवारलाई कस्तो समस्या होला। मेरो घाँटीबाट घाँस गएको छैन, ती फुल जस्तै कलिली सुन्दर भविष्य पछ्याएकी मर्निङ सोच दिए भने जस्तो पढाइ पनि राम्रो रहेछ, बिचरा 6 क्लासमा पढ्ने त्यो फुच्चीको न्यायको निम्ति म अन्तबाट कराएर नभएर पुलिस महोदयहरू म यहीँ आएको छु कराउन। हेर्नु होला, राज्य प्रशासन पनि डह्रो छ। त्यस कारणले गर्दाखेरि जो डाक्टर सुरेन्द्र केसी नेपालको एउटा प्रबुद्ध एकाडेमिक व्यक्तित्व हुनुहुन्छ। कुन केसीको कुरा गर्नुभयो? डाक्टर सुरेन्द्र केसी?
मेरो मास्क खोइ गोविन्दा केसी।
ए मैले त सुरेन्द्र केसी जस्तो लाग्यो कि बढी युट्युबमा उहाँकै आउँछ। र डाक्टर गोविन्द केसी पहिला म जन्मिएको रामेछाप थाप थलो भएकै व्यक्ति हुनुहुन्छ, बुढो हुनुहुन्छ।
हो केसी।
अब आवश्यकभन्दा उहाँ 59 60 63 कति हुनुभयो, 70 75को देखिनुभयो। त्यसो त इलो शर्मिलाले भारतमा धेरै लामो समय अनसन गरेर उनको देहान्त भयो। उहाँको चाहिँ के त्यस्तो अजीब शक्ति छ, फलामे तागत छ। अब सलाइन पानी पनि दरै होला सायद, मलाई लाग्छ उहाँ 100 वर्ष अनसन गर्नै बाँच्ने तागत उहाँभित्र होला। पटक पटक यो कति पटक हो अनसन गरिरहनु भएको छ। त्यसो त मैले पनि अनसन गरेको छु। सरिता गिरीको नागरिकता खारेज हुनुपर्छ, सांसद पद खारेज हुनुपर्छ भनेर मैले पनि आवाज। त्यसकारण अब उहाँको अनसन तोडाउन हामीले पहल गरौँ र उहाँका कतिपय एजेन्डासँग म सहमत छैन। उहाँले वास्तवमा भन्ने हो भने पार्टीगत हिसाबले पहिला एउटा कुनै व्यक्तिलाई भोट पनि माग्नुभयो, त्यो उहाँको सरकार हो। एजेन्डाको विषयमा छलफल गरौँला, तर पुण्य गौतम दयालु छ, मायालु छ। म कृपालुजी महाराज त पल्टिएको होइन, उहाँको जीवन रक्षा होस्। म फेरि बझाङ पुग्छु। यो काम कुरा एकातिर गुम्लो बोकी ठिमीतिर जस्तो स्थिति नहोस्। तपाईँलाई म भन्न चाहन्छु, न्याय प्राप्त गर्नको निम्ति, इन्साफ प्राप्त गर्नको निम्ति, हुन त सन् 1967मा अमेरिकामा मारिएका John F Kennedy, victory has thousand father but defeat is always orphan भन्ने जोन एफ केनेडीको रियल हत्याराको मतियारको हो। त्यसको विषयमा सिआइएले अहिले पनि एफबिआईले अनुसन्धान गरिरहेको होला। नेपालमा पनि जननेता कमरेड मदन भण्डारीको हत्याराको अभियुक्तको राजदरबार हत्याकाण्डको हत्यारा मतियारको हो, त्यसको विषयमा पनि इन्भेस्टिगेसन चलेको छ।
निर्मला
यो यति हो। निर्मला पन्त बहिनी, ती नानु, त्यो हत्यारा कहाँ छ?
पन्तको हत्यारा अहिलेसम्म चाहिँ गर्दै गएको सबलाई चाहियो, सब हामीलाई चाहियो।
सातौँ आसमानमाथि छ कि जमिन मुनि छ कि तीन त्रिलोक 14 भुवन कता हुन्छ, कहाँ छ? त्यसलाई पत्ता लगाएर कडाभन्दा कडा कारवाही गर्नुपर्छ।
कडा कारवाही गर्नुपर्छ।
अनसल्भ मिस्ट्रीको रूपमा राख्नु हुँदैन। जहाँसम्म मलाई लाग्छ, अब जो बझाङमा घटना घटेको छ, म बझाङ जान तयार छु, तर
जानै पर्छ
जान त आजै खोजेको खल्तीमा सुक्को छैन। टिकट मिलाउनुहोस्, अहिले हिँड्छु म। ल जाने हो बझाङ।
जस्तै के न्याय पाउला त? न्याय पाउला? न्याय पाउँछ?
अरे बाबा, प्रश्न 20वटा आयो।
न्याय पाउँछ त?
हजुर, पछाडिबाट उत्तर आउँदैन, अगाडि आउनुपर्छ।
ल भन्नु पुण्यजी, भन्नुहोस्।
बझाङ गएर म बझाङमा म के दलित के अरे बझाङ गएर म दलिन गर्ने हो, झिँगा धपाउने हो, बझाङ घुम्न जाने हो, पर्यटक हो म होइन नि।
क्या हाम्रो पुण्य सर हो।
म त बझाङ गएर सम्झना कामीको न्यायको लागि पहल गर्ने, आवाज उठाउने। त्यसो त हेर्नुहोस्, 9/11 को घटनाको विषयमा, ट्विन टावरको घटनाको विषयमा म अमेरिका गएको छैन, यहीँ बोल्न सक्छु, इन्टरप्रिटेसन गर्न सक्छु। रुसी राष्ट्रपति डोनाल्ड ट्रम्प, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन सी जिनपिङको बिचमा सम्बन्ध के छ? मलाई अमेरिका वा रुस जानु पर्दैन, चीन जानु पर्दैन, यहीँबाट भनिदिन सक्छु। त्यसकारण अन the spot गएर अन्याय कुरा बोल्नुभन्दा यहाँ बसेर पनि न्यायको आवाज बुलन्द गर्न सकिन्छ। म हिँडिसकेको खल्तीमा दमेडीको अभावले गर्दा सुक्को नभएको त भन्दिनँ। बझाङ त्यत्तिकै गइँदैन, भुर्र उडेर जान म चरा होइन, वायुपङ्खी बेगमा हिँड्न सक्दिनँ। गाडा चढेर अमेरिका जाने कुरा आएन भने जस्तै ट्र्याक्टर चढेर बझाङ जान सकिँदैन। म राम्रोसँग यातायातको सुविधा मिलाउनुहोस्, पुण्य गौतम सहित उहाँहरू सबै हामी बझाङ जाने न्यायको लागि।
सधैँ जसो प्रहरीले तपाईँलाई देख्न बित्तिकै कर्याप झाप पार्थ्यो, आज पार्छ कि पार्दैन?
अब उहाँहरूलाई सोध्नु न,
पुण्यजी, खोइ त्यो देखाउनुहोस् त हजुरको।
अब पारिदियोस्, भिडियो खिच्न पाऊँ भन्ने तपाईँहरूको आजको आशा निराशामा परिणत हुने सम्भावना देखिन्छ। किनभने म त अहिले यो नानो छिन् नि 12 वर्षीय सम्झना कामी, उनलाई इन्साफ प्राप्त हुनुपर्छ भन्ने पक्षमा आएको। बिचरी एउटा फुल जस्तै कलिली ती नानुलाई जसरी जुन ढङ्गले बलात्कार गरेर हत्या गरिएको छ, त्यसको विरुद्ध पुण्य गौतम उहाँहरूसँग सोलिडारिटी व्यक्त गर्न यहाँ आएको।
मेरो हात पुण्य गौतमले जहिले नै न्यायको आवाज उठाउँछ, तर
अब अन्यायको आवाज उठाएको भए अथवा अन्यायको पक्षमा लागेको भएर त्यतिखेर दमन भएको भए वाह ठिक्क परे यसलाई। अब यसको ढन्डासो भाँच्नुपर्छ, छेपारी खुस्काउनुपर्छ, सातपत्रे घुच्चुकको निकाल्नुपर्छ भनेर तपाईँहरूले टाइटल थम्बनेल हाल्नुहुन्थ्यो, सबैले जितौरीको भतेर लगाउँथे होलान्। तर यहाँ सवाल बुढी मरी भन्ने होइन, काल पल्क्यो भन्ने हो। मार्क्सवादीहरूले मार्क्स लगाउनुपर्छ। त्यस कारणले गर्दा म भन्न चाहन्छु, सम्झना बि*कको जो सम्झना कामी भनिएको छ, म त दलित शिल्पी समुदायलाई बहुत सम्मान गर्छु। महाकवि लक्ष्मीप्रसाद देवकोटाले के भन्नुभएको छ?
मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। त्यस कारणले गर्दाखेरि यहाँ भेदभाव गर्नु हुँदैन, को उच्च जाति को निचो जाति, यस्ता घृणित घिनौना कुरा गरेर 21औं शताब्दीमा यो ढङ्गको बवाल गर्नु हुँदैन। र अपराधी अहिले हिरासतमा छ भनिएको छ, उहाँहरू सबै यसको लागि आउनुभएको छ। त्यो अपराधी त्यसलाई कसैले पञ्चखत माफी र सात खत माफी दिन सक्दैन। प्रमाणको आधारमा, कानुनको आधारमा दुधको दुध पानीको पानी छुट्याउने गरी न्याय सम्पादन हुन्छ, इन्साफ हुन्छ। ल
पुण्यजी तपाईँ बझाङ पुग्नुहुन्छ त?
पुण्यजी, यो के हो तपाईँको?
एकछिन थकाइ मार्नुहोस्,
पुण्यजी, तपाईँको ब्यानर देखाउनुहोस् न।
ब्यानर त यही हो। ल अब के भन्दै हुनुहुन्छ?
त्यहाँ एउटा दुईटा बहिनीहरू
बझाङ पुग्नुहुन्छ तपाईँ?
बझाङ जाने हो नि, उडेर जान सकिँदैन, गुडेरै जाने हो भाइ। अब पक्नुहोस् न, अब पहिला गाडीको बन्दोबस्त होस्। वायुपङ्खी बेगमा हिँड्नको लागि चरा होइन म, उड्नको लागि सक्दिनँ, गाडा चढेर वा ट्र्याक्टर चढेर बझाङ जान सकिँदैन। त्यसकारण यातायात प्रबन्ध होस्। बझाङ म जाउँ या नजाउँ, चाहे काठमाडौँ बसौँ, चाहे बारा बसौँ, चाहे यहाँ बसौँ, जता बसे पनि त्यो जुन कलिली सम्झना कामी छिन्, उनको बलात्कारपछि हत्या गरिएको छ, तिनीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्नको लागि मलाई कसैले ओठमा भोटे ताल्चा ठोक्न सक्दैन, ओठमा सुपर ग्लु लगाउन सक्दैन। मैले तामा तुलसी भाकेको छैन, क्रिया कसम खाएको छैन, कहिले बोल्दिनँ भनेर। म बोल्छु, आवाज बुलन्द गर्छु सत्य न्याय इन्साफको पक्षमा, बलात्कारी विरुद्ध, त्यस ढङ्गको जघन्य मानवता विरोधी अपराधी विरुद्ध या दलको स्वार्थभन्दा माथि उठेर सच्चा मानवतावादी भएर आफ्नै भतिजी आफ्नै छोरी जस्तो मानेर प्रहरी दाजुभाइहरूको पनि निधराम भएको होला, सबैको निधराम भएको छ। हाम्रै चेली जस्तो, हाम्रै नानु जस्ती, ती कलिली फुल जस्ती सोच्नुहोस् त एकचोटि, खुकुरीको चोट अचानकलाई थाहा हुन्छ। त्यो पीडा हामीले महसुस गर्नुपर्छ। उनको न्यायको लागि कहाँ जानुपर्छ, पानीमुनि जानु परे पनि म छोड्दिनँ।
पुण्यजी, जस्तै आज ती 6 कक्षामा पढ्ने सानो बालिकाको तस्बिरहरू देखिएको छैन, आज चाहिँ निर्मला पन्तको खालि देखिएको छ, यो के हो खासमा चाहिँ? अब
तस्बिर उपलब्ध हुन बाँकी नै होला। तस्बिर रोल मोडल जस्तो अथवा मोडलिङ गर्ने मान्छे जस्तो तस्बिर हातमा बोकेर हिँड्ने कुरो भएन। तपाईँहरूले आज तस्बिर खोज्नुहुन्छ, भोलि भिडियो खोज्नुहुन्छ।
ती नानीको पनि त तस्बिर त हुन पर्थ्यो, हिजो त्यो नानीको चाहिँ तस्बिर देखिएन आज।
गाउँका उत्पीडित मान्छेको तस्बिर छ्यापछ्याप्ती हुँदैन क्या, बुझ्नुभयो? कुरो खस्रो खस्रो मिठो हुन्छ, रोटी चिल्लो चिल्लो मिठो हुन्छ।
त्यसो भए आज लसर पसार हुँदैन।
अब हुन्छ भनेर यदि तपाईँले चार्ज राम्रोसँग गरेको, मेमोरी फुल नभइकन राम्रो मेमोरी ल्याएको हो भने पनि आजको दिन तपाईँको लागि निराशाको दिन हुनेछ।
पुण्यजी,
अघि नै देखाइसकेँ, कति देखाउनु।
हामीले सुनेअनुसार तपाईँ त डाक्टर केसीको विरोधी हो भन्ने सुनेको थियौँ, खास के हो?
म डाक्टर सुरेन्द्र केसीको बौद्धिकताको बहुत प्रशंसा गर्छु, कतिपय कुरामा मेरो असहमति पनि हुन सक्छ।
सुरेन्द्र केसीको होइन, डाक्टर गोविन्द केसीको भन्ने कुरा गरिरहेको छु। गोविन्द केसी डाक्टर।
मैले त सुरेन्द्र केसी सरको भन्ठाने, ए गोविन्द केसी सरको कुरा गरेँ।
सुनेको छु तपाईँ अलिक विरोधी हो अरे, तपाईँलाई सन्तुष्ट हुनुहुन्न रे उहाँप्रति भन्ने सुनेको छु मैले, खास के हो?
म मोही माग्ने ढुङ्ग्रो लुकाउने टाइपको मान्छे होइन। डाक्टर सुरेन्द्र केसी ज्यूका कतिपय एजेन्डाप्रति मेरा असहमति।
डाक्टर सुरेन्द्र केसीको होइन भने हे भगवान्, गोविन्द केसी।
ए अब सबैभन्दा प्रसिद्ध सुरेन्द्र केसी हुनुहुन्छ, मुखैमा सुरेन्द्र केसी झुन्डिया छ। डाक्टर गोविन्द केसी बुढो हुनुहुन्छ, उहाँको उमेरभन्दा ज्यादा झुरुप्प देखिनुहुन्छ। उहाँ यति तगडा सलाइन दिनुहुन्छ कि 100 वर्ष बाँच्नुहुन्छ। उहाँको अनसन तोडियोस्, उहाँको सुस्वास्थ्य दीर्घायुको म कामना गर्न चाहन्छु। हामीले अनसन स्थलमा कुनै सीसीटीभी फुटेज लिएका छैनौँ। उहाँ अनसन गरिरहनुहुन्छ, जिन्दगीभरि अनसन गरेर Guinness book of the world रेकर्डमा नाम लेखाउने ध्येय छ कि उहाँको के छ। तर उहाँले जसरी स्वास्थ्य क्षेत्र सुधारको कुरा गरे पनि कतिपय कुरामा मेरो एजेन्डामा असहमति छ। मानवीय करुणा राख्छु, उहाँको सुस्वास्थ्य दीर्घायुको कामना गर्छु। तर मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीको विषयमा उहाँले चुइक्क बोल्नु भएको छैन, सीमा मिचिँदा बोल्नु भएको छैन। यी कुराहरू आफ्नो ठाउँमा छँदैछन्।
भनेपछि अहिले तपाईँ समर्थनमा भन्दा पनि विरोधमा आउनुभएको हो। यहाँ युवाहरू
म कहाँ आएको पहिला हेर्नु पर्यो, माइती घर आउने बित्तिकै सबै डाक्टर
पछाडि फर्किनुहोस्, त्यो पछाडि युवाहरूको हातमा देख्नु भएको छ तपाईँले, डाक्टर गोविन्द केसीसँगै छौँ भनेर।
मेरो हातमा के छ, म मेरो हातमा जे बोक्छु त्यही एजेन्डामा आउँछु। यहाँ हेर्नु कागजहरू कुरा गर्नुहुन्छ।
तर तपाईँ अलि असहमत देखियो क्या?
असहमति पनि त राख्न पाइन्छ लोकतन्त्रमा। म कसैको जीवन रक्षा हुनुपर्छ भन्ने पक्षमा छु, कसैको ज्यान जाओस् भन्ने पक्षमा छैन।
के स्वार्थ बोकेर हिँड्नु भएको छ उहाँ देशको लागि त?
म भोल्टियरवादी हुँ, तपाईँको विचारमा असहमत हुन सक्छु, तर तपाईँको विचारको रक्षाको निम्ति अन्तिमसम्म लड्छु भन्ने मान्यता राख्छु। म भोल्टियरको त्यो महान मान्यता राख्छु।
तपाईँ डाक्टर पुण्यजी भन्न अलिक डर लाग्यो हो युवाहरूले हान्छन् भनेर?
कसको सिंह जुरा छ यहाँ? को चाहिँ महिषासुर हो, को राक्षस हो, को सी मोन्स्टर हो, कसले कपक्कै खान्छ, को हिप्पोपोटामस हो भनिसके त।
के कुरा तपाईँलाई चित्त नबुझेको कुरा भन्नुहोस् न त, डाक्टर अझै भन्नुहोस्।
ए बाबा कहाँ विरोध गरेको छु? म गर्छु आगराको कुरो, तपाईँहरू सुन्नुहुन्छ आगराको कुरो।
तपाईँको आशय त त्यस्तै देखियो नि त।
12 वर्ष रामायण खडा सीता कसको जोइ हनुमानको भने जस्तो हो।
कहाँ हिँड्या कहाँ हिँडेछ भाइ?
जानुहोस्। म त सम्झना कामीको न्यायको पक्षमा आएको एउटा प्रश्न सोध्नुहुन्न तपाईँ सम्झना कामीको पक्षमा। खोइ तपाईँको मानवीयता, खोइ तपाईँको मानवीय संवेदना
तपाईँ बझाङ जानुहोस्, बझाङ।
बझाङकै मान्छे होइन, एउटा अर्को इस्यु पनि यहाँ रेज गर्नु छ।
हो।
साथीहरूले यो प्रायः उठाएका छैनन् होइन। मैले पनि यो भर्खर हिजो लोकराज अवस्था अङ्कलजीले चाहिँ यो सामाजिक सञ्जालमा हाल्नु भएको थियो, त्यसलाई खबर गरेर म पनि मिडिया कहाँ आएको छु। म प्रेमबहादुर विष्ट सुनकुडा बझाङबाट है।
अलि अलि उयो गरौँ है, अलि खुल्ला खुल्ला
यो चाहिँ कुरा के भएको छ भने राजेश नेपाली भन्ने जुन चाहिँ सुनकुडाका मान्छे हुन्, उनीलाई कोभिड भयो भनेर सुनकुडा क्वारेन्टाइनमा राखिएको थियो। त्यसपछि त्यहाँका प्रेम बोरा भन्ने बित्थरचेल गाउँपालिकाका अध्यक्ष र वडा अध्यक्ष प्रसाद विष्ट लगायतका अरू साथीहरूले हिटलरी शैलीमा उहाँलाई चाहिँ आदेश दिएर जबरजस्ती जयपृथ्वी नगरपालिकाको एम्बुलेन्स पठाएर उहाँलाई चाहिँ धनगढी पठाउनुको सट्टा, कैलाली पठाउनुको सट्टा सुविधा सम्पन्न अस्पतालमा जहाँ कोभिडको उपचार हुन्छ डडेलधुरा पठाउनुको सट्टा उहाँलाई बझाङमा पठाइयो। यद्यपि जिल्ला अस्पतालसँग त्यो संरचना थियो अथवा थिएन हामीलाई थाहा भएन। त्यहाँका राजनीतिक साथीहरू अहिले हामी सबै तयार गरिरहेको छौँ भनिरहनु भएको छ। यसको स्पष्टीकरण दिँदाखेरि, किनकि त्यो घटनालाई ढाकछोप गरिरहनु भएको छ। उहाँले एम्बुलेन्स बोलाएर सिधै कालङ्गा नदीमा जबरजस्त फालिएको इतिहास छ, जबरजस्त फालिएको छ। 500-700 मिटरभन्दा तल उहाँलाई फालिएको छ। उहाँ मरणासन्न अवस्थामा बल्ल तल्ल उहाँको ज्यान बस्न सफल भएको छ र धनगढीमा उपचार हुँदैछ। त्यहाँबाट रिफर गरेर कोलपुर ल्याइयो। कोलपुरबाट हिजो चाहिँ नि धनगढी मेट्रोमा उपचार हुँदैछ भन्ने कुरा सुनिएको छ। किनकि त्यहाँका साथीहरूले त्यो बजेट मिलाउनलाई प्राइभेट हस्पिटलमा चाहिँ नि भर्ना गरेको छ। यस प्रकारका बलात्कार, हिंसा, हत्या र अपराध चाहिँ अहिले वर्तमान सरकार
बढ्दै गइरहेछ।
होइन, वर्तमान संरचना भनौँ न, राज्य संरचना चलेको छ।
होइन, यसलाई नियन्त्रण गर्नको लागि जसरी तपाईँ माइतीघर मण्डलामा आएर आफ्नो वक्तव्य दिइरहनु भएको छ, कसैको समर्थनमा आएर आवाज उठाउने मान्छेले त कसैले गलत गर्यो भने गएर ढुङ्गाले हान्न किन नसक्यो भने क्या
पक्कै पनि, पक्कै हजुर। होइन, ढुङ्गाले हान्दैमा ठिक छ नि, ढुङ्गाले हान्दैमा बन्दुक पड्काउँदैमा त्यसको
भन्नाको मतलब ढुङ्गो
मित्र, नेपालको
अपराधको क्राइमको
ढुङ्गो
कानुनमा सुन्नुहोस्, नेपालको कानुनमा ढुङ्गा हान्ने कुरो छैन।
त्यो भन्ने छैन। बदला ढुङ्गा हान्ने छैन।
ढुङ्गा भन्नाको अर्थ के हो भने जसलाई
ढुङ्गा गैर कानुनी कुरा नगरौँ, शान्तिपूर्ण कुरा गरौँ।
विरोध गरेर निकाल्न सक्नुहुन्न तपाईँहरू, विरोध त गर्नु पर्यो नि सर।
म तपाईँलाई एउटा कुरा के भन्छु भने 21औं शताब्दीमा पनि जात प्रथा, कुख्यात जात प्रथा, यो जुन ढङ्गको एकदम कुख्यात किसिमको जात
उहाँहरू उता हुँदैन नि त, यही भएर होला नि त।
कसले भने पुण्यजी, म तपाईँलाई सोधेँ, समर्थनका लागि आवाज उठाउने अनि गलत गर्नेलाई
जाति छुवाछुत छ, वेदमा त्यो कहीँ त्यो प्रसङ्ग छैन। सुन्नुहोस्, वेदमा कहीँ पनि त्यो प्रसङ्ग छैन। छुवाछुत भन्ने कुख्यात प्रथा हो। तपाईँलाई महाभारतकालीन समयको पनि म सम्झना गराउन चाहन्छु। 4 वेद 18 पुराण लेख्ने तपाईँलाई थाहा छ, वेद व्यास स्वयं एउटा शूद्रपुत्र हुनुहुन्थ्यो, सुतपुत्र। त्यसकारण मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन।
अलि बिस्तारै बोल्नु, फोक्सो बाहिर निस्केला।
फोक्सो कहाँ बाहिर आउँछ? तपाईँको कति बाहिर आयो भन्नुहोस्, विवरण दिनुहोस्। ल,
आइरहेको छु बाहिर। कहाँ भाग्यो तपाईँ? प्रहरी आइसक्यो।
हरामसँग डिबेट गर्दैन रामले कहिले। जे कुरामा पनि भाग्ने भन्ने हुन्छ। मैले पनि कराते सिकेको छु फेरि।
तपाईँ किन हिँड्नु भएको त? बहिष्कार गरे हो तपाईँले, मिडिया बहिष्कार हो तपाईँले गरे।
तपाईँ किन हिँड्नुहुन्छ यसरी?
बसेको के हिँड्या?
पुण्यजी,
ल के
यसो गरौँ न, भृकुटी मण्डपमा हाम्रो अर्को छ, जाउँ न।
कहाँ भृकुटी मण्डप? अब अहिले यहाँ आएको छु, कहाँको भृकुटी मण्डप जाने? ल मेरो मर्जी हो, हिँडौँ कि बसौँ।
पुण्यजी एकछिन एकछिन भन्नु, एकछिन तपाईँ किन भाग्नुहुन्छ यसरी? पुण्यजी के आज तपाईँ किन आउनु चाहनुहुन्छ?
र एउटा कुरा के भने नि, यो जात जाति दलित जाति सिरियस कुरो छ के।
अलि
नेपालमा दलित, आदिवासी, जनजाति, महिला सबैलाई अधिकार प्रत्याभूत गर्ने गरी हामीले लोकतान्त्रिक गणतन्त्रको बन्दोबस्त गरेको। कसैको क्यामेरा तेर्स्यो वा तेर्सिएन म त्यति ध्यान दिन्न, तर म एउटा कुरा स्पष्ट भन्न चाहन्छु, भाइहरू मुसुमुसु हाँसिरहनु भएको छ, याद गर्नुहोला, यहाँ बुढी मरी भन्ने होइन, काल पल्ट्यो भन्ने मुख्य समस्या हो।
तपाईँलाई एउटा कुरा थाहा छ कि छैन?
घर साङ्लो भन्दा वन साङ्लो निकै खतरनाक हुन्छ। म तपाईँहरूलाई भन्न चाहन्छु कि सम्झना कामी जो 13 वर्षकी थिइन्, 12 वर्षकी, म आउँछु बहिनी, यहाँ देउसी भैलो खेल्ने आएको होइन, मैले एउटा उत्पीडित दलितको पक्षमा आवाज मुखरित गर्न आएको हुँ। म धेरै भावुक भएको छु।
एकचोटि तपाईँको समर्थकहरू लिएर जाउँ न त्यहाँ।
बिचरी ती सम्झना कामी 13 वर्षकी छिन्, त्यो अवस्था छ, त्यो घर कस्तो अवस्थामा पुग्यो होला, उनको अवस्था के होला, बलात्कारपछि हत्या गरिएको छ।
ल जाउँ, हाम्रो कार्यक्रम अर्को ठाउँमा छ, जाउँ।
र यो कुरा
ल हामी अर्को ठाउँमा
भयो।
तपाईँको कार्यक्रमको सफलताको हार्दिक शुभकामना।
जाँदैछौँ।
म दुईटा कुरा यहाँ राख्छु।
तपाईँलाई कुरिरहनु भएको छ के उहाँ? हिँड्नु।
अब मलाई कुरेको भन्दै मेरो 11 नम्बरको गाडी छ, 2 खुट्टा छ।
ए म्याडम तपाईँलाई प्रश्न गर्छु म, तपाईँ हातमा देखाउनुहोस् एकचोटि, हात देखाउनु, त्यो खिचौँ न, होइन तपाईँको पर्चा खिचौँ
हजुर, हात किन देखाउनु के मैले?
त्यस कारणले गर्दा
न।
ल भन्नु न, भन्नु ल ल
र सम्झना बि*क, तपाईँलाई सम्झना बि*कको न्यायको
डाक्टर गोविन्द केसीको
ल देखाउनु, ल भन्नु।
चिन्ता छैन, तपाईँ काम कुरा एकातिर, पुङ्गो बोकी ठिमीतिर।
ए भयो के भयो, ल अब भयो, हिँड्नु अब जाने अर्को अहिले समाचार
सम्झना बि*कको न्यायको लागि पुण्य गौतमले ज्यान त्याग्न तयार छ।
जाने, हिँड्नु।
सम्झना बि* जस्तो एउटा होनहार यो देशको सुपुत्री सम्झना कामी जसलाई हत्या गरिएको छ, त्यो हत्यारा 18 वर्षीय एउटा अपराधी अहिले
ल सोच्नु भाइ, जाने अब।
एक्चुअली यो तपाईँ
कटघरामा छ। त्यसकारण हो म बझाङ जान्छु, तर गाडी मिलेको छैन, खल्तीमा पैसा इन्तजाम भएको छैन।
त्यहाँका न्याय दिलाउनुहुन्छ सम्झनाको खर्च म दिन्छु, तपाईँलाई खर्च म दिन्छु, ल हिँड्नुहोस्।
जोरजाम ल जाउँ, दुवैजना जाउँ, हिँड्नुहोस् ल।
कहाँ भागिरहेको तपाईँ जहिले पनि?
राम।